मैले आज चाहिँ बाँधिएको हात्ती, जसको लेखक हुनुहुन्छ एनडी लामा, उहाँले एकदम राम्रोसँग एक्सप्लेन गर्नुभएको छ। एउटा फिगरलाई एक्सप्लेन गर्नुभएको छ। यसमा के छ भन्दाखेरि एउटा चाहिँ ठुलो क्षमता छ, एउटा सानो बाधा छ र अर्को चाहिँ मानसिक बन्धन छ, होइन। ठुलो क्षमता भनेको चाहिँ हात्तीलाई देखाउनु भएको छ र हात्ती भनेको चाहिँ विद्यार्थी, शिक्षक र समाज, होइन, एकदम क्लियर। अनि सानो बाधा भनेको चाहिँ एउटा सानो डोरी छ, त्यो भनेको डोरीलाई चाहिँ हाम्रो परीक्षा प्रणाली, अङ्क संस्कृति र नियम, तिनवटा कुरा छ, होइन। अर्को रहेको छ मानसिक बन्धन, जुनले चाहिँ हात्ती सजिलै छुट्न सक्छ तर उसले प्रयास नै गर्दैन भनेको छ। यसलाई कतिसम्म बुझ्नुभयो तपाईँहरूले? हामी चाहिँ हाम्रो समाजले चाहिँ हामीलाई के गराइरहेको छ त, एउटा हाम्रो समाजले चाहिँ हामीलाई सर्टिफिकेट ओरिएन्टेड अथवा कुन डिभिजन आयो, कति जिपिए आयो अथवा त्यतिमा मात्रै सीमित छ के। शिक्षा के को लागि भन्दाखेरि त खासमा हामीले पढ्नुपर्ने भनेको त आफ्नो जीवन सहज बनाउनको लागि, सरल बनाउनको लागि हो नि त। तर हामी जति पढेका छौँ हाम्रो लाइफ चाहिँ एकदम कम्प्लिकेटेड हुँदै गइरहेको छ क्या। हामी जति पनि नपढेकोहरूको लागि लाइफ यति कम्प्लिकेटेड छैन होला, नपढेको मान्छेहरू यति स्ट्रेसमा हुनुहुन्न होला, यति मेडिसिन खानुहुन्न होला सायद, होइन, एन्जाइटीको, डिप्रेसनको। त्यति चाहिँ हामी पढेको मानिसहरू छ कि। अनि हामी किन पढ्दैछौँ त त्यही एन्जाइटी डिप्रेसनको औषधि खानको लागि? त्यो त होइन नि त, होइन, अभियसली होइन। अनि हामी चाहिँ जति पनि पढिरहेका छौँ हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो लाइफलाई कसरी सहज बनाउन सक्छौँ, कसरी सरल बनाउन सक्छौँ, आफ्नो लाइफ ओरिएन्टेड अथवा जीवन ओरिएन्टेड भएर पढौँ, सर्टिफिकेट ओरिएन्टेड होइन भनेर भन्न चाहनुहुन्छ हाम्रो लेखकज्यूले।